तर एकदम जान्ने हुनुहुन्छ, सबै थाहा छ, यो विचारले हो यो देशको निकास पाउने भन्ने सबै कुरा थाहा छ। तर पनि हो त्यो अगुल्टोले पोलेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै त्यही भइरहेछ के, त्यो कुकुरहरू त्यसरी तर्सिरहेछन्।
काठमाडौँ आएर चाहिँ दुःख पाउनु भएर चाहिँ जुन अहिले हाम्रो त्यो गोल्डेन दाई भनिन्छ नि, सुनै सुनको माला लगाएर बस्ने दाई, उहाँको कम्पनीमा चाहिँ फोहोर टिप्ने कार्यक्रम काममा लाग्नु भएको रहेछ। त्यो मैले ठ्याक्कै देखेँ युट्युब अनुसार के भन्छ भाइरल भएको। उहाँलाई मैले तुरुन्तै बोलाएर त्यही स्कुलमा लगेर प्रत्येक महिना 15,000 दिने
त्यस्तो कुरा गर्यो। तर म एउटा कुरा मेयरलाई भन्यो कि तिनीहरू 3 करोड रुपियाँ लगानी गरेर आएको छ, म 1 रुपियाँ लगानी गरेको छुइनँ, म एक्लै घुमिरहेको छु। तर तिम्रो 6100 भोट आएको छ, मेरो 24वटा भोट आएको छ। तिमीहरू कन्क्लुसन गर कि म जितेको छु कि तिमी हारेको छौ।
गरेर म जस्तै धेरैवटा जिल्लाबाट धेरैवटा ठाउँबाट मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष तथा गाउँपालिकाको प्रमुख पदहरूमा नेतृत्व गर्नको लागि यसपालि आफ्नो मूल्यवान समयलाई खर्चिएर कुनै कुराहरू कुनै डर त्रासहरूसँग चाहिँ नडराइकन यसपालि लडेर के गर्नुपर्छ भन्ने एउटा जोस जाँगर देखाएर हामीले जुन जुन ठाउँबाट नेतृत्व गर्यौँ त्यसको लागि पनि हामी सबैलाई हामी आफैले धन्यवाद भन्न चाहन्छु। र म अलिकति समयको पनि अभाव छ हामीसँग, अघि हाम्रो उद्घोषक म्यामले पनि भनिसक्नु भएको छ, सबै समयलाई पनि हामीले मुख्य मूल्याङ्कन गर्नुपर्छ, समय नै पैसा हो भन्ने कुरालाई पनि महत्त्वपूर्ण विषय लिनुपर्छ। भन्दै म यसपालि चुनावी लहरमा जाँदाको केही प्रसङ्गहरू भन्न चाहन्छु। विशेष त हामीलाई थाहा छ कि यो चुनावमा हामी कुनै पनि हालतमा जित्नुपर्छ भन्ने एउटा मनोबल थियो, मनोवैज्ञानिक थियो र त्यो जित भइसकेको छ। यहाँ सबै हुने हामीहरू सबै जितिसकेका छौँ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र जित्ने मात्रै सधैँ जितिरहने होइन कि हार्नेहरूको पनि जित हो। जो मान्छे हार्छ ऊ चाहिँ एक अवश्य त्यो विजयी हो। र मेरो चाहिँ म अहिले तत्कालै रिजल्ट भन्दाखेरि भोट चाहिँ जम्मा रामेछाप जिल्लाको पहिलो उमाकुण्ड गाउँपालिकाबाट पहिलोचोटि जिन्दगीमा म आफैले नै नेतृत्व गरेर म आफै नै भोट हालेको पनि पहिलोचोटि हो इतिहासमा। उमेर यति ढलिसक्यो होइन, आधी पाखा गइसक्यो, तर पनि अहिलेसम्म मैले भोट हालेको थिइनँ। किन हालेको थिइनँ भन्दाखेरि जो यो व्यवस्थाको चाहिँ म विरोधी हो बच्चैदेखि नै। जुन माओवादीहरूको द्वन्द्वकालमा उनीहरूले चाहिँ सिकाउँदाखेरि झगडा गरेर नै हामीले चाहिँ युद्ध जित्नुपर्छ भनेर जुन युद्ध सिकाएर चाहिँ उनीहरूले युद्ध सञ्चालन गर्दाखेरि जति आज जति हाम्रो भेला छ त्यति मान्छे थिएनन् होला, सायद दुई चारजना थिए होला। र मलाई उमाकुण्ड गाउँपालिका भइराखेको छ अहिले, त्यो ठाउँमा कुम्बु कास्तली गाविस वार्ड नम्बर 2 थियो। त्यो टोलमा माओवादीसँग डटेर लड्ने, माओवादीहरूको विरोध गर्ने मात्रै म मात्रै थिएँ त्यतिखेर। 3 चोटि 4 चोटिसम्म चाहिँ मलाई कन्सर्टमा पेस्तोल तेर्साइएको थियो होइन। मैले एउटा उदाहरण के भनेको थिएँ, एक दिन त अति भइसक्यो र मैले भनेको थिएँ कि तेरो पेस्तोल तेर्साएर मलाई पड्किनु र तेरो टाउकोमा यो सेतो ढुङ्गा पड्किनु एकैचोटि हुन्छ भाइ भनेर मैले धम्काएको थिएँ। त्यो अझै पनि थाहा छ मलाई। त्यस पछाडि अति नै भइसकेपछि काठमाडौँ आएर विस्थापित हुँदै म जापानसम्म पुगेँ होइन। जापानमा लामो समय बसेर फर्केर आएर चाहिँ अब चुनावी लहरहरू स्वागत सरको चाहिँ विभिन्न पार्टीहरू सङ्गठनहरूसँग चाहिँ मैले आबद्ध हुने मौका पाएँ। त्यो चाहिँ किन थियो भन्दाखेरि मैले पनि जे खोजिराखेको थियो चाहिँ ठ्याक्कै यहाँनिर पाइराखेको थिएँ, त्यसको लागि चाहिँ म आबद्ध भएर आएको हुँ। र यसपालि चुनावमा सहभागी भएर जम्मा 5 भोट झरेको थियो होइन। र यसको लागि चाहिँ ठुलो भूमिका चाहिँ आमाले नै गर्नुभएको थियो। म त यहीँ थिएँ, गएर चाहिँ अब चुनावमा लड्ने नलड्ने 2 दिन मात्रै समय बाँकी थियो होइन। हामी सरसामानहरू पनि जोड्न बाँकी नै थियो, त्यो आफ्नो खटाङ कुटुङ पारेर सामानहरू पनि लगेर गइयो गाउँमा, जो भाषणहरू पनि ठोक्यो अलिअलि होइन। र त्यहाँनिर रमाइलो क्षणहरू पनि थिए। त्यहाँनिर चाहिँ जुन उमाकुण्ड गाउँपालिकामा यसपालि नेतृत्व गर्ने साथीहरू सबै आफन्तै आफन्तहरू थिए। उनीहरूसँग नै मैले एउटा राख्दाखेरि उनीहरूले भन्दै थिए तँ नलड भन्दै थिए, डराउनु पर्दैन लड्छु तर विकास चाहिँ गर्नुपर्छ भनेको थिएँ मैले होइन। र त्यो भन्दा भन्दै एउटा कुरो के त्यति नै खेर एउटा के माहौल जुर्यो भन्दाखेरि सायद तपाईँहरूले सुन्नु भएको थियो होला। अब म चुनावमा त अब तिनीहरूले भोट हाल्छन् हाल्दैनन् मलाई त थाहा थिएन, पछि रिजल्टले नै दिन्थ्यो।
र त्यहाँनिर एकजना साथी चाहिँ पहिल्यै त्यही उमाकुण्ड गाउँपालिका अहिले कुबु कास्तली 2 मा टिचर गर्दै हुनुहुन्थ्यो, ग्याल्बु शेर्पा भन्ने, उहाँ 17 वर्ष साइन्स टिचर गर्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यहाँबाट हटाइएको रहेछ। अनि उहाँ विस्थापित भएर न जागिर छ न चाहिँ उहाँको चाहिँ सेवा सुविधा अवकाश पैसाहरू छ, केही नभएको रहेछ। र उहाँ काठमाडौँ आएर चाहिँ दुःख पाउनु भएर चाहिँ जुन अहिले हाम्रो त्यो गोल्डेन दाई भनिन्छ नि, सुनै सुनको माला लगाएर बस्ने दाई, उहाँको कम्पनीमा चाहिँ फोहोर टिप्ने कार्यक्रम काममा लाग्नु भएको रहेछ। त्यो मैले ठ्याक्कै देखेँ युट्युब अनुसार के भन्छ भाइरल भएको। उहाँलाई मैले तुरुन्तै बोलाएर त्यही स्कुलमा लगेर प्रत्येक महिना 15,000 दिने शर्तमा मैले यही उन्नत लोकतन्त्र पार्टीलाई साँची राखेर र मेरो संस्थाको नाम एसआई इन्टरनेसनल छ, परामर्श भएको नाताले गर्दाखेरि त्यो दुईटाको नामबाट चाहिँ मैले नियुक्ति पत्र दिएर यही जेठ 2 गतेबाट त्यही ठाउँमा मैले टिचरको नियुक्ति गरेको छु। र चुनावी लहरमा सायद एक भोट उहाँले हाल्नुभयो कि भन्ने मैले गेस गरेको छु, त्यो पनि थाहा छैन। उहाँले नहाले पनि म धन्यवाद नै भन्न चाहन्छु।
कुशवाहा सिमरौनगढ बारा। म चाहिँ 24 भोट लागेको छु, त्यसमा 10वटा बजर भयो, 14 आएको छ। तर मेरो छिमेकीहरू भनिरहेको थियो मेरो नाम पहिला सरोज कुमार कुशवाहा पर्यो, तर यो भोटको लागि गएको बेलामा उनीहरू भोट काट्ने व्यक्ति, मेरो अब नाम नै चेन्ज गरिदियो, भोट काट्नको लागि यो आएको छ। तर यो सबै म सुनेर पुरै मेरो वार्डा छ 11वटा, पुरै टोल टोलमा घुमेर एक्लै, अरू कोही साथ थिएन मलाई।
एक्लै घुमेर मलाई विश्वास थियो म र मेरो श्रीमती दुईटा भोट आउँछ, तर पुरै घुमेर 24 भोट आयो। सबैले भन्यो तिमी त हार्छ, म भन्यो त ठिक छ, मैले हारमा जित्छ, त्यस्तो कुरा गर्यो। तर म एउटा कुरा मेयरलाई भन्यो कि तिनीहरू 3 करोड रुपियाँ लगानी गरेर आएको छ, म 1 रुपियाँ लगानी गरेको छुइनँ, म एक्लै घुमिरहेको छु, तर तिम्रो 6100 भोट आएको छ, मेरो 24वटा भोट आएको छ। तिमीहरू कन्क्लुसन गर कि म जितेको छु कि तिमी हारेको छौ। त्यस्तो कुरा गरेपछि तिनीहरू अब साथ आउन लाग्यो। तर के छ, मेरो समय अवधि कम पायो, त्यसो कारणले मलाई भोट कम पर्यो, नत्र मेरो कम्तीमा आउने 500 भोट हुन्थ्यो। किनकि म यहाँ कुशवाहा बचत तथा ऋण सहकारी संस्थाको संयोजक हुँ। त्यहाँ म चारैतिर घुम्छु, त्यहाँ मेरो पहल पनि छ। तर त्यहाँ यस्तो थियो कि त्यहाँ अब कुनै साथीको ठाउँमा गयो भने त्यो साथीले भन्छ होइन म त काङ्ग्रेसको झन्डा बोकेको छु, कसैको ठाउँमा जान्छु त भन्छ म त लोसपाको झन्डा बोकिसकेको छु, पैसा लिइसकेको छु। एउटा भोटको एक रातिमा 15,000 रुपियाँ दिएको छ एउटा भोटको। मैले त चिया पनि खुवाएको छैन कसैले। त्यस्तो हिसाबले म एक्लै घुम्यो र जितेर आएको छु यहाँ। नमस्कार।